नमस्ते तपाईँहरू सबलाई। अब दसैँ तिहार सब सक्यो, अब ब्याक टु बिजनेस भन्दा हाम्रो त के कुरा छ र, यही हो। अहिले जो इन्टरलोक्युटरको ज्यादै भयो, एकदमै यहाँ राजनीति ज्यादै चम्किसक्यो, एकदमै तातिसक्यो। यस्तो बेलामा चाहिँ अब हामीले के गर्ने, कसो गर्ने, अनि हाम्रो यो यिनीहरूको आफ्नो के अरे विचार दिँदा कसो दिँदा यो यिनीहरू यो हाम्रो गोजामुमो भनौँ या विमल भनौँ या अनित भनौँ, यिनीहरूलाई त यही नै कन्टिन्यू होस् भन्ने हिसाब रहेछ। एसेम्ब्ली इलेक्सन आउँदैछ, तर हामी चाहिँ यसमा स्वीकृति छैन। खालि मैले चाहिँ के देखेँ भन्दा हिजो फेसबुकमा, अस्ति फेसबुकमा यो अजयहरूको स्ट्यान्ड जो छ त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो। किन भन्दा यो केटाको पनि छातीमा चाहिँ भुत्ला रहेछ, अरू छैन। यो हिजो अस्ति आलै छ, यो हिजो अस्ति भएको घटनाहरू जो रिसेन्ट पास, टाढो भएको छैन। हाम्रो के अरे एउटाको एसपी हो कि एएसपी तर टकबरमा जाँदा दार्जिलिङको सिएम कहाँ छ खोज्ने त्यो भएको कुरो हो, आलै छ भनेको मैले त्यही हो। अनि जो हाम्रो अनित थापाले देखाउँदैछ बानी बेहोरा, एकदमै हामी एकदमै सहमत छैनौँ, एकदमै this is very very bad. अन्त हामी त खासमा यो जिटिए एकदमै खारिज गर्ने हो, हामी जनताले चाहिँ मान्दैन। यो किसिमको फेरि कन्टिन्यू हुने कहिलेसम्म, नेभर एन्डिङ। अन्त अब अरू तपाईँहरूलाई सबै भयो, यहाँ कुरा गर्दाखेरि हामीलाई चाहिँ यो अरू होइन, in for a penny in for a pound। हामीलाई चाहिँ गोर्खाल्यान्डदेखि अरू केही सङ्कल्प के अरे अरू के भन्छ त्यसलाई, अरू केही पनि चाहिएन।
अल्टरनेटिभ अरू केही पनि चाहिँदैन। Alternative
यसको लागि हामी एकदम भन्छ नि हाम्रो, म साई भक्त नै हो, श्रद्धा सबुरी गरेर पर्खिने, तर गोर्खाल्यान्ड लिने लिने। त्यसको लागि यिनीहरूलाई मूल मन्त्र चाहिन्छ भन्दाखेरि मूल मन्त्रको लागि नि मैले बोलाएँ। मूल मन्त्र एउटा केही चिज होइन कि किनेर ल्याए दियो, त्यस्तो होइन। यिनीहरूले आओस् भन्दा यिनीहरूको त अब बिनिथ देम भनेपछि यिनीहरू त्यो अहम, एरोगेन्स, इगोहरू जो छ नि यिनीहरूको गर्दाखेरि यो आएन पनि ठिकै पनि छ, हामी आफ्नो हिसाबमा हिँड्ने हो। तर यो कुनै किसिमको सेन्टरले व्यवस्था अहिले सेन्ट्रल गभर्मेन्टलाई प्रेसर परिरहेको छ। हाम्रै डेलिगेसनहरू गयो दुई तिनवटा, अमित शाहसँग बात गर्यो, कोसँग बात गर्यो, कुनै के हुन्छ कसो हुन्छ, इन्टरलोक्युटर पनि पठायो। तर फेरि त्यसमा एउटा चिठी हाम्रो यहाँको म्याडम दिदीले पठाउँदा उनीहरूले त्यो सिनारियो चेन्ज गरिदियो। किन भन्दा सुन्नुहोस् है राम्ररी, यो माथि यहाँको सिनारी अर्को, सेन्ट्रल गभर्मेन्टको जो रिलेसन छ नि, नरेन्द्र मोदीले चाहिँ अब बिजेपीकै स्टेट होस् भन्ने हिसाब छ अल्टिमेटली उनीहरूको, बिजेपीको। उनीहरूको के कसो हुन्छ हुँदैन। यो बेङ्गालको विषयमा चाहिँ म अलिकति भन्नु माग्छु। आजकलको समयमा सबै नानीहरूको हातमा the finger के अरे यो फिङ्गर टिप्समा you can find what's happening, what's अहिलेको के अरे यो इन्टरनेटको social मिडियामा सबै पाइन्छ।
social media
तर सबको हातमा केटाकेटीदेखि लिएर सबैलाई पाउँछ। तर म भन्नु माग्छु अलिकति गोइङ ब्याक टु हिस्ट्री, बेङ्गालको दार्जिलिङसँगको यो जो के भनौँ रिलेसन जो छ, यो विषयमा चाहिँ म अलिकति भन्नु माग्छु। किन भन्दा खोज्यो भने त्यो फिङ्गर टिप्समै साँच्चै 7वटा सिएम भएछ अहिलेसम्म। 7वटा सिएममा कोहीले 4-5वटा टर्म पनि गर्यो, ज्योति बासु, अहिले प्रेजेन्ट ममता दिदीले 3 सक्यो, 4 होला, यसरी अरू पनि आयो। त्यो चाहिँ हाम्रो खासमा हाम्रो भाग्य फुट्यो भनौँ के भन्नु, हाम्रो जब 1954मा जब म 8-9 सालको थिएँ त्यति बेला नेहरूले यो हाम्रो एरिया जो गोर्खाल्यान्ड एरिया छ त्यो चाहिँ बङ्गालमा गाभिदिएको नै हामीलाई चाहिँ एकदम त्यहाँदेखि चाहिँ सुरु हुन थाल्यो। त्यहाँ टु मेक it worse यो चाहिँ यो झन् हाम्रो महामहिमले अब एनिवे it's good उसले गोर्खाल्यान्ड भन्ने कुरा जो निकाल्यो, त्यहाँदेखि त यता गोर्खाल्यान्ड जब भन्यो त्यहाँदेखि यता त एकदमै हामी यस्तो किसिमको डिफिकल्टिजहरू प्रब्लम्सहरू फेस गऱ्यौँ। त्यसको अगाडि बरु त्यो गोर्खाल्यान्डको इस्यु नभएको भए भने यहाँ त हाम्रो दार्जिलिङमा त एकदमै इन्भाइरोमेन्ट एटमोस्फियर जातपातको धर्मको केही थिएन, भेदभाव थिएन, केही थिएन, प्रेम भावले हामी बस्थ्यौँ सबै। त्यो गरिमा छैन। अब त्यो पायो भने पनि ठिकै थियो, तर अहिले त एकदमै यसमा चाहिँ मैले के देखेँ भन्दा अब बुझ्दाखेरि यो अहिले हाम्रो के अरे हिजो कि अस्ति फेसबुकमा नर्बुले एउटा स्टेटमेन्ट दियो, पोलिटिकल will हो, उनीहरूले गर्नु सक्छ, नगर्नु सक्ने कुरा होइन भन्यो। यसमा चाहिँ यो केटा अजयको चाहिँ एकदम छातीमा भुत्ला भएको जस्तो स्टेटमेन्ट दियो कि हामीलाई चाहिँ के अरे गोर्खाल्यान्ड नथिङ मोर, हामीलाई पनि हाम्रो स्ट्यान्ड पनि जनताको स्ट्यान्ड के त्यो will make it happen. किन भन्दा यिनीहरूले माग्छ मूल मन्त्र, त्यो मूल मन्त्रदेखि पनि अझै गुरु मन्त्र छ, will make the government, central government, west state government एकदम लिइदेऊ न भन्ने हिसाबमा सिचुएसन हामीले क्रिएट गर्नु सक्छौँ, बनाउन सक्छौँ। If you are really have good intent र अर्नेस्ट इन्टेन्ट छ भने यो हामी गर्नु सक्छौँ, नगर्नु सक्ने केही पनि छैन। किन भन्दा यसमा अलिकति बुझ्नु छ है, अब हाम्रो विमलले हिजो अस्ति एउटा यहाँ जो गर्यो जुलुस गर्यो, जुलुस भयङ्कर भयो भने त्यसमा रमाउने काम छैन, केही छैन। अन्त यो अनितले पनि स्टेटमेन्टहरू दिँदैछ, हाम्रै मुनि पङ्ख के पञ्चायत यो जिटिए यो भन्दैछ, तिनीहरू पनि होइन, यिनीहरूको मनमा ढुकढुकी वनको बाघले भन्दा मनको बाघले यिनीहरूलाई खाइसक्यो। तर हामी चाहिँ किन चाहिँ यस्तो हो, जसमा चाहिँ अब जस्तो यो जिटिएको अहिले जो छ के अरे अनित थापा, हाम्रो हिसाबमा चाहिँ जिटिए एरियाको चाहिँ मेटाफोरिकली फादर फिगर हो, फिगुरेटिभली पनि फादर फिगर हो। त्यस्तो मान्छेले जो हिजो अस्ति व्यवहार देखायो के पऱ्यो नै त्यही नै होला एकदम, त्यसमा त हामी राजी छैनौँ। हाम्रो चेयरम्यान जिटिएको कुन स्ट्यान्ड कुन स्टेटस हुनुपर्छ त्यो एउटै राखिदिएन। अन्त अब त्यो विमलको कुरा गर्ने हो भने म त एकदम मान्दै मान्दिनँ। जुन पाराले जुन अवहेलना गर्यो किसिम गर्यो त्यो हामी मान्दैनौँ। हामीलाई एकदम यिनीहरूलाई लाग्दैन होला, हामीलाई दुःख लाग्छ। ए के अरे टकबर पातले बसमा के अरे यहाँको दार्जिलिङको सिएम कहाँ छ भनेर खोज्ने, त्यस्तोहरू हामीलाई एकदमै यो फेरि back to zero, back to square one भन्ने जस्तो यो कुनै व्यवस्था हामीलाई दिन्छ होला, यिनीहरू पनि प्रेसरमा छ। त्यो व्यवस्थामा हामी त कहाँ हुँदैन, मान्दै मान्दैन। हुने हो खालि पब्लिक जनताको चाहिँ मेजर स्टेक होल्डर के हुनु सक्ने उनीहरूले निकाल्यो निकाल्यो, अदरवाइज हामीलाई गोर्खाल्यान्ड सेपरेट स्टेट नभए nothing more, nothing more, nothing less, sorry, यो गर्ने हो। अब अहिले फिलहाल अहिले हिजो अस्ति जो भयो हाम्रो पीडित, यो पनि अर्को साल हुँदैन भन्ने कुरा छैन। यहाँ हामीलाई त्यति ममताले माया गर्ने हो कसो हो भने त त्यो स्टेट लेभलको नेसनल डिजास्टर त गर्नु सक्नुपर्ने हो नि। त्यसको बाद चाहिँ अब उनीहरूले चाहिँ त्यही माग्दो रहेछ सेन्ट्रलले, त्यो सब भयो भने त हुन्थ्यो। यो सब नहुने, जब गोर्खाल्यान्ड साँच्चै भइदियो भने हामीले के न के चाहिँ गर्न सक्छौँ।
अन्त यो अब जस्तो हिजो अस्ति घटना घट्यो, 5 लाख रुपियाँ एउटा नोकरी, that doesn't solve our issue नि। हाम्रो इस्यु त कहिलेदेखिको हो यो भन्छ। हुन त पाउनु पनि ज्यादा अप्ठ्यारो त छैन, ज्यादा ठुलो प्रब्लम त होइन। We can do it, good intent. तर मेरो हो यो होल एक्सर्साइज नै के हो, सबलाई युनाइट गर्ने, सबले युनिट के अरे united we stand, divided we fall, that's all. हामी एक अनेकतामा एकता हुनु सकेन भने हामी मार खान्छौँ। यो हुनु दिनु हुँदैन पनि। जाने बेलामा ऊ ममताले कस्तो परे ऊ डिभाइड एन्ड रुलको ब्रिटिसले जो सिकायो त्यो अहिलेसम्म पनि गरिरहेकै छ प्र्याक्टिस। अन्त यहाँ यी मुस्लिम जस्तो पार्टीहरू हाम्रो यहाँ निस्किन्छ, एक एकवटा के हो कसो हो, तर कोही अनेस्ट चाहिँ भएको छैन। त्यसै कारण योभन्दा ज्यादा म अझै तपाईँहरूलाई बताउने थिएँ। अहिले भर्खर दसैँ तिहारहरू पनि तुऱ्यो, यो फेरि आउँला। मेरो चाहिँ के भनाइ थियो भने अर्को नेक्स्ट सन्डे एउटा के अरे the untold story, दार्जिलिङको अनटोल्ड स्टोरी 10 DUS भन्ने थियो। मैले एकदम मिलाइसकेको थिएँ सबलाई, माथि ओपनमा के अरे चौरस्तामा थियो।
चौरस्तामा ओपन थियो,
त्यो पनि के हो, जाने बेला पनि कप्टी गरिवरी गयो। अन्त हाम्रो यो अनित थापाले चाहिँ के यति पनि गर्नु सक्दैन। यहाँ अहिले केटाकेटीहरूको एक्जाम सुरु हुन्छ, प्रिपरेसनको छ के छ छैन, त्यो पनि यो अहिले चौरस्तामा 15 दिनको।
चौरस्तामा
अन्त जति बेला चाहिँ हाम्रो नानीहरूको एक्जाम हुन्छ, यो अलिकति मिलेन, यो एकदमै मिलेन। अब जो मूल मन्त्र भने त्यो पनि लु दिउँ बस्छौँ गरौँ आइज भन्दा विमल गुरुङ चाहिँ आयो मेरो घरमा, आयो आयो। अन्त यिनीहरूलाई it's beneath them भनेको चाहिँ के भन्दा अहम अहङ्कार, त्यो यिनीहरू त छोडिदिउँ न। हाम्रै प्राइम मिनिस्टर उहाँको नरेन्द्र मोदीको अहम अहङ्कार के भन्छ एकदम यिनीहरूभन्दा जायन्ट। अब ऊ अहिले जिउँदै प्राइम मिनिस्टर छ, उसले आफ्नै नाममा के अरे स्टेडियम खोल्यो गुजरातमा, मोदी स्टेडियम अरे।
स्टेडियम।
त्यो त भयो भयो, उसको एरोगेन्स कस्तो भन, 400 पार सुनेको हो, तिमीहरू सबले सुनेको हो। तर यहाँ म के देख्दैछु भन्दा हामीलाई कर लाग्यो नि बाहिर निस्किनु भन्नु, के किन चाहिँ कर लाग्यो भन्दा हाम्रो केटाकेटीको फ्युचर, हाम्रो नाता नातिनी जो देख्छ यिनीहरूको लागि केही गर्दैन, केही नगर्नु हामीले। मैले त भने त यो समय र जग्गा हामीले पैँचोमा लिएको हो, उनीहरूलाई इन्ट्रेस्टमा फर्काइदिनुपर्छ भन्दा छैन, त्यो साइनै देखाउँदैन। त्यसै पनि हाम्रो अब ज्यादा विमलले भन्छ जाति जाति के जाति त्यसै मासिसक्यो, त्यो हाम्रो डाँडा महाकाल डाँडा मात्रै मासिनु होइन, जाति पनि मासिसक्यो। त्यस्तो हो। यस्तो बेलामा अब जाति मासिनु भन्दा हामी आएको चाहिँ किन भन्दा घरदेखि बेघर बनाउनु आँटिसक्यो यिनीहरूले। म हिजो त्यो अस्तितिर जो भएको थियो नि, त्यो अहिले जो हाम्रो 84 के कति 86 हो टी गार्डन 86 होला, यत्रो हाम्रो श्रमिकहरू छ, किसिम कस्तो दुःख, एभ्री इयर बोनसको कुरामा हुन्छ, के हुन्छ, जग्गाको कुरामा हुन्छ। यहाँ हाम्रो sorry I have to say this, यो आफ्टर 54देखिको त जति आयो 7वटा सिएम, 2 खेप प्रेसिडेन्ट रुल भयो यहाँ। तर यिनीहरूले भाइस लाइक ग्रिप, त्यो प्लम्बरहरूले बोक्छ नि पाइप समात्ने, भाइस छोड्नै माग्दैन। त्यही एटिट्युड आज ममताको पनि छ, त्यही उनीहरू छोड्नु माग्दैन। अन्त फेरि उनीहरूले पनि ह्युमर गर्दो रहेछ सेन्टरले, एउटा इन्टरलोक्युटर त पठायो नि उनीहरूले, पठाउँदा मलाई सल्लाह नगरी किन पठाइस् भन्ने, अन्त भन्दा छोड्नु नमानेको उसको टिएमसीको यहाँ केही छैन, लिनु दिनु केही छैन, र पनि उनीहरू छोड्नु मान्दैन। किन भन्दा हामीलाई कम्युनिटीसँग होइन, कम्युनिटी हामीले हाम्रो लागि त एकदमै के अरे बेङ्गल क्यालकाटा जस्तो भयो भने चाहिँ it's like a second home to us. उहिलेदेखि मभन्दा मेरो आमा बाउदेखिको लिएर क्यालकाटासँगको त्यत्रो हाम्रो गहिरो सम्बन्ध छ। र पनि यस्तो उनीहरूको एटिट्युड छ, यो कहिलेसम्म हो यस्तो विक? अरू कुनै व्यवस्था अहिले सेन्टरले दिने हो प्रेसरमा परेर भने पनि हामी चाहिँ मान्ने होइन। हामी जिटिए खारिज गर्ने, जिटिए त्यो पिन्टेल भिलेजमा जब साइन गऱ्यो नि, साइन गर्दा विमल थिएन, रोशन गिरी थियो, चिदम्बरम थियो, ममता थियो। त्यति साइन गर्ने बेलामा फ्रन्ट रोमा म आफै थिएँ पिन्टेल भिलेजमा, म उभिएर जिटिए मुर्दाबाद भन्ने मै हो। अब त्यो अहिले भए पो त्यो नक्सा खिचेको देखाउनु, त्यही हो हाम्रो लागि चाहिँ। पहिला पहिला हाम्रो जुनै र्याली निस्किँदा नि के अरे बङ्गाल हाम्रो च्यान हो भन्थ्यौँ।
च्यानो
त्यो मान्छे होइन, कम्युनिटी बेङ्गालको बेङ्गाली जो छ हामीसँग एकदमै सँगसँगै छौँ कहिलेदेखि। We are like kissing cousins, एकअर्कासँग भएन भने नहुने, त्यही मात्रै हो। यो नेताहरूले चाहिँ अब यो खालको छ। अब ममतासँग पनि हामी ह्यान्डल गर्न सक्छौँ प्रेम भावले, कसो हो, why do you do this, why don't you release us भन्ने सक्छौँ उनीहरू, जहाँबाट पनि गर्नु सक्छौँ उनीहरूसँग। तर अब यो एटिट्युड उनीहरूको कहिलेसम्म रहने? त्यसमा हाम्रो यो लठुवाहरू, यो के अरे अनित थापा, अब हिजो अस्ति फेसबुकमा देख्यो, खालि त्यो के भन्छ त्यो बोक्ने फाइल बोक्नेलाई के भन्छ होइन, त्यो पनि भन्छ, त्यो भयो कुनै के त्यस्तो भएर खोइ त यिनीहरूको त कोही यिनीहरूलाई त कुटी कुटी पनि लाग्दैन रहेछ, केही पनि हुँदैन रहेछ।
पिए सेक्रेटरी
अन्त ऊ त्यस्तोमा फेरि कोही भनिदिन्छ अनग्राउन्ड किङ, हिपोक्रिटको माथि हिपोक्रिट, यसरी कसरी चल्छ? तर हामी चाहिँ नमान्ने, हामी चाहिँ जिटिए खारिज गर्ने हो, हामी र्याली निकाल्नु पर्ने हो भने र्याली गर्ने, एकदम सदा सबुरी एभ्री डे नै गर्ने। किन भन्दा यही विमल गुरुङले हामीलाई 104 दिन इस्कुसको मुन्टा खानु सिकाएको छ, why not 208 दिन? यो सब सक्छौँ हामीले। अहिले त राम्रो हो नि त, तर not at the price of एउटा शहीद पनि हुनु दिँदैनौँ हामीले। बस आएर मैले भन्दैछु त्यो मेरो होल एक्सर्साइज यो जसलाई म मात्रै होइन, मेरो यो नानीको, मेरो साथीभाइहरू सबको हाम्रो एउटै मत हो कि मिलेर लडौँ, तर तरिकाले लडौँ जसमा कोही किसिमको शहीद नहुने। तर मन्त्र चाहियो भने त यस्तो मन्त्र पनि छ जसमा सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्टले तपाईँ we are surrendering, तपाईँहरूको गोर्खाल्यान्ड लानुहोस् भन्ने सम्म पनि बनाउनु सक्छौँ हामीले। We can put them. त्यसमा अब हाम्रो यहाँ इलेक्टेड एमपीहरू छ, एमएलए छ, they all must fall in line if they want to support us to bring Gorkhaland here. त्यो यो एकदम अनेस्टली भनेको। त्यसको लागि यो मैले भनेको थिएँ, नेक्स्ट सन्डे चाहिँ the untold story चाहिँ महामहिम हाम्रो सुभाष घिसिङदेखि लिएर कहाँ कहाँ के के भयो, एभ्री इभेन्टमा I was involve. कस्तो कस्तो अफर पायौँ। यो सन्डे भनौँ भन्दाखेरि यो मेला त सन्डेदेखि रहेछ माथि चर्चमा, त्यो गर्नु पाएनौँ। र यो त भन्ने भन्ने न मेरो सास त्यसै जाँदैन। किन भन्दा हिजो अस्ति जोक जस्तो भयो, मैले माथि महाकालमा के अरे एक्सटेन्सन एप्लाई गरेँ भने म एप्लाई के एक्सेप्ट हुन्छ हुँदैन मलाई थाहा पनि छैन। त्यस्तो हो। अब एकदम सबैले यो के गर्ने, मिलेर रणनीतिहरू बनाऊ, रणनीति बनाऊ। आएर हामीलाई त मलाई स्पेसली केही लिनु दिनु केही छैन, उनीहरूलाई थाहा छ उहिलेदेखिको।
के यो मुभमेन्टको लागि, गोर्खाल्यान्डको लागि, के को लागि हाम्रो महामहिमलाई के के गरिन, तन मन धन, धन पनि कस्तो खालको तिमीहरूलाई सुन्यो भने अचम्म हुन्छ। यो सबै हो। यो अब उनीहरूले त अब कस्तो, यिनीहरूलाई त डर पनि लाग्दैन रहेछ, कुती कुती पनि लाग्दैन रहेछ, इखले बिख पनि खाँदैन रहेछ, त्यस्तो त्यस्तो गर्यो। ए पातले बास त्यहाँ खोज्दै दार्जिलिङको सिएम भनेर त्यो। अन्त अरू त अब अनितलाई त्यत्रो भन्यो। अब अहिलेको लागि चाहिँ यति हो। मैले जो भन्नु अनटोल्ड स्टोरी भने नि त्यो चाहिँ यो मेला पनि सक्छ, एक दिन मिलाएर भन्ने हो, सब गर्ने हो। अन्त उस अस्ताएको घाम अस्ताएको घाम भन्थ्यो नि, घाम त उदय भएर आयो, म छैन, हाम्रो हर्षवर्धन छिरिङलाई आएको छ। For him the sky is the limit. उसले he can really कमर कसेको छ, he will help us. उसले हाम्रो दार्जिलिङलाई ग्लोबल म्यापमा पनि ल्याउन सक्ने उसको पोटेन्सियल छ। अब यहाँ अर्को कुरा, अर्को एमपी कुरा गर्ने हो भने के बिष्टा यति एलोक्वेन्ट छ, यस्तो मिठो बोल्छ सबै, तर उसको कुरै खोइ बातै खाँदैन।
20टा।
के उसको लागि त म यहाँ बसेर होइन, त्यहाँ कथा भन्ने टाइममा उसलाई यस्तो एउटा हामी दिन्छौँ इस्यु, त्यसमा ऊ त्योमा केही गर्नु सक्यो भने ऊ त राजै हुन्छ। नर्थ इस्ट 9वटा स्टेट के हो, त्यसको लागि उसलाई अब आएर यिनीहरूलाई के को फुटानी हो। त्यसै त्यो हाम्रो मैले भनिहालेँ अघि, नरेन्द्र मोदी प्राइम मिनिस्टरको त ऊ 400 पार भन्ने, 400 पार भएन। एउटा स्टेडियम बनायो गुजरातमा, त्यस अहम चाहिँ नगर्नु। अन्त मैले त्योभन्दा अगाडि पनि बार बार भने, बानी बेहोरा सिक, यो तिमीहरूको जन्मभूमि मात्रै होइन कर्मभूमि, कर्म सुधार भन्दा उसै गर्दैन। अन्त हिजो अस्ति फेसबुकमा मैले के देखेँ, अस्ताएको घाम र उदाएको घाममा कुरा गर्दा अनितको त पेरेन्ट्स रहेछ बिचरा दाजु, अब दाजु भन्नु पऱ्यो, मैले त सम्बोधन त्यसै गर्नु पऱ्यो। यो 90 भन्दा नाघिसकेको रहेछ, आमा पनि मभन्दा अलिक जेठो रहेछ। कसरी चाहिँ अरूलाई चाहिँ अस्ताएको घाम भन्छ, डुबिसकेको घाम भन्छ? त्यो त मैले त कसम खानु पर्दैन, मेरो मुखबाट त त्यस्तो निस्किँदै निस्किँदैन। कसरी चाहिँ छाती फुलाएर त्यसरी हिँड्नु, कुनै के गर्नु, एकदम अहिले जिटिए नि यस्तो थरली करप्ट भइसकेको छ, डिप रुटेड करप्सन। यहाँबाट निस्किनु नै हामीलाई एउटा पुरा टाइम लाग्छ। अन्त यहाँ म त माया लाग्छ कसलाई भन्दा हाम्रो स्टेट ब्युरोक्राट छ नि, जसले जिटिए चलाउँछ सब गर्छ, यिनीहरूको त एकदम पढालेखाहरू हो नि सब। यो पोलिटिकल बस भने पनि जे भने अलिकति के हो कसो, यो चाहिँ रङ हो, यो चाहिँ राइट हो, त्यति त भन्नु सक्नुपर्ने हो नि। अब त्यो हिसाबले त उनीहरू त कहिले पनि आएकोदेखि ट्रान्सफर पनि कहीँ हुँदैन, यहाँ फिक्स भन्दा अब मजा त भइरहेको छ। अब बसैले त के भन्छ, बसभन्दा अर्को एउटा ममताको विषयमा पनि भन्नुहोस्। मैले कतिवटा उनीहरूको पार्टी मिटिङ हुँदा लाइभ चाहिँ एउटा देखेँ, एउटा सुनेँ, उसले पार्टीको उसलाई क्वेसन गर्दा के भन्दो रहेछ कि यो नै बेङ्गलमा भन्छ यो पुगेन कसो गर्न त्यो दिइरहेको छु त भन्दा ऊ त अब इन्करेज गर्छ भने त अनित त खुसी नि अब। अन्त त्यहाँदेखि चाहिँ आमामा के भन्छ, यस्तो ओपन सोसियल मिडियामा पनि घरको टौके भएर के भन्छ, I have के होमस्टे, त्यस्तो होमस्टे गर्न राम्रो हो सर। यो हामी चाहिँ बङ्गालदेखि चाहिँ छुट्नु पायो भने यस्तो सेन्ट्रल फन्ड त त्योभन्दा 10 टाइम पाउँछ, ज्यादा पाउँछ। अन्त तिमीहरू टर्न लिँदै सिएम हुनु, जेठा त्यो विमल हुन्छ भने माइला को हो, यो तानामाना विनय होला, त्यसको बाद यो अनित आउला, त्यसको बाद अजय आउला, टर्न लिएर गर, सबलाई खुसी लाग्छ।
होल गोर्खाल्यान्ड पाउनु चाहिँ एकदमै सपना मात्रै होइन, हकिकत हो, एकदमै हुनसक्छ। त्यो भन्छ नि हाम्रो नानी अहिले के म्युनिसिपालिटीको भाइस चेयरम्यान प्रतिभाले भनिबस्छ, it's not a rocket science. हो नि, रकेट साइन्स होइन। हामीले कमर कस्यो, गुड इन्टेन्ट छ, अनेस्टली काम गऱ्यो भने अझै पनि सक्छौँ हामीले। We can bring the governments to their knees. किन भन्दा यो अहिलेदेखिको माग होइन नि त। सो म त अब रिसेन्ट पास्टको कुरा गरेको हो। यो 40-50 साल जब हाम्रो महामहिमले निकाल्यो, उसले जति सक्दो गर्यो गर्यो, उसलाई कस्तो कस्तो अफर आयो, त्यो चाहिँ म मेरो दार्जिलिङ अनटोल्ड स्टोरीमा सबलाई एक एकवटा भन्छु, तिमीहरू सबै छक्कै पर्छ है नानी हौ, सुन्नु। हामीले नि यो अहिले म यो सम्बोधन गर्दैछु, कसलाई भन्दैछु भन्दा त्यही गोजामुमाको पार्टी मान्छेहरू, यो अनित थापाको, यी तिमीहरूको नाता नातिनीले तिमीहरूलाई सोध्छ है, तिमीहरूले गर्दा इतिहास त बनिँदैछ अहिले। त्यति बेला तिमीहरूले you want to be remembered as what, त्यो भन्छ नि हाम्रो वन्दना राई नानी दिल्ली हाइकोर्टको के झोले झ्याम्टे त्यस्तो मनपर्छ। Very bad, very bad. अब त अलिकति मिल्दैन पनि म, तर दार्जिलिङ अनटोल्ड स्टोरी 10 DUS 10 यो म एकदम माथि ओपन चौरस्तामा गर्ने हो भन्ने हो। अब मैले जो जति भन्यो यहाँ, अब भोलिदेखि के के हुन्छ कसो हुन्छ मलाई चाहिँ केही उसै छैन। I'm above all that हो। कारण यो सबै एउटा मलाई मेन्सन गर्नु चाहिँ जरुरी छ। यो अस्तिको त्यो बाढ पीडितको लागि आयो ममता ब्यानर्जी, त्यसको अगाडि नै आएको। त्यति बेला मैले एकचोटि होइन, दुईचोटि, तिनचोटि भेटेँ बाटोमा। उसले एभोइडै गर्यो। एकखेप दादा आप कैसे, एकखेप चाहिँ केभेन्डर्सको छेउमा खदै लगाइदियो। एकदमै यो सबै 2 मिनटमा ऊ बाटोमा भन्ने कुरा होइन। इन्टरभ्यू कोही किसिमको उसै दिँदैन, एपोइन्टमेन्ट दिँदैन। उसलाई अब उसलाई चाहिँ थाहा छ यो मान्छेले जो उहिल्यैदेखिको ब्रिफ जम्मा गरेको, त्यसले गर्दा स्टे अर्डर पायो। उसको गभर्मेन्टलाई मैले हाइकोर्टमा स्टे अर्डर अहिलेसम्म पनि चालु छ। अन्त आजको दिनमा अब बिचरा हिजो के अस्ति दिन त्यो हाम्रो रिम्बिकको नानी किसिम भन्छ नि के भिकुले कस्तो किसिम सिचुएसन फेस भएछ। यो खालको सिचुएसन एभ्री डे त हामी सहनु सक्दैन, त्यो राम्रो होइन। त्यसै कारण म तपाईँहरू सबलाई भन्छु, हामी चाहिँ तपाईँहरू चाहिँ यताउति हल्लिनु हुँदैन। I keep you posted in everything. तर मेरो यो दार्जिलिङ अनटोल्ड स्टोरी छ नि, जसमा चाहिँ यही विमल अनितलाई पनि थाहा छैन, त्यस्तो त्यस्तो अफर भएको हो एकदम। कहाँ कहाँ गयौँ, टिस्टापारी के चामलिङ हुँदादेखिको गयो, त्यहाँ गयौँ। अब त्यो म नेक्स्ट कथामा।
नेक्स्ट नेक्स्ट
तर अहिले चाहिँ हामी there is no compromise. मैले भने त यो इखले बिख खानुपर्छ भने त्यो पनि गर्दैन। त्यो यत्रो इन्सल्ट हुँदैछ फेसबुकमा, केहीले पनि के गर्दैन भनेपछि म चाहिँ I'm happy with यो के अजय एडवर्ड, जसले चाहिँ सेपरेट स्टेट नभए भयो।
हजुर युटी।
तर त्यो भन्नुको मतलब चाहिँ मैले अझै भन्दैछु, तिमीहरू सब मिलेर अनेकतामा एकता चाहिँ गरेर देखाउनु छ भने तिमीहरू बाउको छोरा हो। नभए भने चाहिँ म तिमीहरूलाई यसरी तँ तँ गर्दैछु नि, तिमीहरू you have to respect earn, you have to earn that respect, you cannot command me. कि हेर्नु यो हिसाबमा फिजिकली हो भने नि त्यो के टेप बोक्ने के हुन्छ, राजहरू हुन्छ, कार्पेन्टरहरू हुन्छ। यो मेरो टाउको साइज हेऱ्यो भने तिनीहरूभन्दा कहाँ कहाँ ज्यादा ठुलो छ। तिनीहरूलाई त म जेमा पनि anything under the sun, any subject under the sun, म तिनीहरूलाई सिर्कना लिएर सिकाउनु पढाउनु सक्छु। मेरो त्यो सक्छु, मतलब यसमा मेरो के अहम छैन, केही छैन। जानी जानी लठुवा हुनु, जानी जानी आफ्नो खाडल खन्नु, यत्रो छ। We cannot play with our future children. तिमीहरूको कोही हक बनिँदैन। खायो खायो, अझै खानु पाउँछ जब सेन्ट्रलको कोही राम्रो खालको व्यवस्था दियो के त्यसमा, जहाँ चाहिँ जनता has to be major stock holder. हिजो अस्ति अब इन्टरलोक्युटर आउँछ आउँछ भन्दाखेरि मैले मेरो अब माया गर्ने, दार्जिलिङ माया गर्ने जम्मा गरिसकेको थिएँ, उहाँलाई भेट्ने, यस्तो हो, खासमा चाहिँ यस्तो हो भनेर भन्ने हो। तर अब उसको एउटा के अरे, ममताको एउटा स्टेट सिएमको एउटा चिठीले ऊ यो बन्द गरिदियो। अन्त उसलाई भनेपछि नरेन्द्र मोदीलाई त अझै 5 साल गर्नु छ नि, हो। त्यो 400 पार त भएन अस्ति, त्यो त्यस्तो गर्नु छ। अन्त वेस्ट बेङ्गलमा त 42 छ। यिनीहरू के किसिमको नेगोसिएट हुन्छ हुँदैन, not at the price of Gorkha land. हामीलाई चाहिँ गोर्खा ल्यान्ड चाहिन्छै चाहिन्छ। अरू खालको के भयो भने, व्यवस्था भयो भने एकदम यो सधैँको चिज जो हुँदैछ अहिले, यो करप्सन किसिम, यो हुनु दिनु हाम्रो हुँदैन। जहाँबाट भयो भने, कसो भयो भने, अरू व्यवस्था पनि तरिकाले छैन भने हामी मान्दैनौँ। त्यति हो।